दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी छिमेकी मुलुकसँगको सम्बन्ध र हाम्रो सरोकारका विषय यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग प्राध्यापक डाक्टर लोकराज बराल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब खास गरी हाम्रो छिमेकी मुलुक, त्यसमा पनि भारतसँगको सम्बन्ध उतार चढाव रहँदै आएको छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गर्नुभयो, त्यसपछि सम्बन्धमा सुधार आयो भनियो, तर एकाएक राष्ट्रपतिको भारत भ्रमण स्थगित भयो, राजदूत फिर्ता बोलाइए। यो सबैको पछाडिको कारण के हो?
एउटा त नेपाल भारत सम्बन्धमा यस्तो उतार चढावहरू पहिले पनि योभन्दा धेरै कडा कडा उतार चढावहरू पनि नभएका होइनन्। यो हुँदै आएको छ 7 सालदेखि नै। तपाईँले पछाडि हेर्नुभयो भने 70 सालपछि पनि त्यो हुँदै गयो, पछि अहिले पनि त्यो भइरहेछ। त्यस कारणले त्यो मलाई त्यति म त्यसलाई ठुलो रूपमा लिन, सामान्य रूपमै लिन्छु। र अहिले पछिल्लो अवस्थाको बारेमा तपाईँले जुन भन्नुभयो, अब यसको कारण चाहिँ के हो? एउटा त यसको नेपालको आन्तरिक राजनीतिले यसको पृष्ठभूमि चाहिँ नेपालको आन्तरिक राजनीति नै हो। त्यसमा कुरा नमिलेको कुरा, संविधान बनाउँदा नमिलेको कुरा, अहिले मधेसी आन्दोलनको कुरा, जनजातिका गुनासोका कुराहरूमा भारतको उच्च स्तरदेखि विभिन्न स्तरमा तपाईँहरूले चाहिँ मिलाएर लानुहोस्, सबैलाई राम्रो हुन्छ, स्थायित्व हुन्छ, भारतलाई पनि राम्रो हुन्छ, नेपाल सम्बन्धलाई पनि राम्रो हुन्छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो खालको उहाँहरूको दृष्टिकोणमा चाहिँ हामीले भन्दा भन्दा पनि भन्ने एउटा त्यो भावना पनि उहाँ भावनाले पनि धेरै उहाँहरूलाई प्रभावित गरेको हुनसक्छ। अब नेपालतर्फबाट पनि अलिकति रियाक्टिभ एउटा चाहिँ शान्त एउटा कूटनीतिक ढङ्गले डिप्लोमेटिक च्यानलबाट गर्नु साटो अलिकति बढी चाहिँ बाहिर चाहिँ बोल्ने प्रदर्शनकारी जस्तो परराष्ट्र नीति जस्तो भयो। र एकाएक अब राष्ट्रपतिज्यूले आफैले पत्रकारहरूलाई बोलाएर म चाहिँ यसरी जाँदैछु, नेपाल भारत सम्बन्धलाई अझ बढाउँछ यसले मेरो भ्रमणले भनेर उहाँले नै भन्नुभएको छ। त्यो किन भन्नुभयो? त्यो आदि उहाँ त्यो राष्ट्रपति जस्तो व्यक्ति हो, केही कुरा नभइकन त भएन होला, उहाँले भन्नुभयो। अब पछाडि एकाएक सरकारले चाहिँ अब यो भ्रमणलाई चाहिँ रद्द गरेको खबर अथवा अहिले नहुने भन्ने पोस्टपोन गरेको भनौँ, त्यो खबर आएको। अब भित्री कुरा के हो गुह्य अहिलेसम्म आएको छैन। अब हामीलाई त्यो किन यो एकाएक तोडियो भने गभर्मेन्टको मान्छेलाई विशेष गरी प्रधानमन्त्रीजीलाई बढी थाहा होला, तर हामीहरूलाई त आश्चर्य लागेको कुरा हो।
तर खास गरी पछिल्लो समयमा हामीले हेर्दा जब नेपालमा संविधान जारी भयो त्यसप्रति भारतले केही सरोकार पनि जाहेर गरेको देखिन्छ। खास गरी उसको सरोकारका विषय के हुन्?
सरोकारको विषय अहिले चाहिँ सरोकारको उसको विषय चाहिँ एउटा चाहिँ अब अनेक थरीको अनुमानका कुराहरू छन्, तर सरकारको तर्फबाट आधिकारिक रूपमा छैन। अब बीजेपी भनेपछि भारतीय जनता पार्टी भन्ने बित्तिकै एउटा हिन्दू महासङ्घ अथवा त्यसको होल उत्पत्ति नै त्यही एउटा अखण्ड भारतको कुरा, हिन्दू राष्ट्रको कुराबाट उत्पत्ति भएर आएको पार्टी हो। तर अहिले त्यो पनि रूपान्तरित हुँदै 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 आएर जस्तोसुकै भए पनि नेपाल इन्डियाको अहिलेको भारतको संविधान सेकुलर हो अथवा के अरे धर्मनिरपेक्ष संविधान हो।
धर्मनिरपेक्ष
त्यसमा 80-81% हिन्दू भए पनि भारतमा त्यहाँका जो संविधान बनाउने निर्माताहरू ज्यादै दूरदर्शी थिए, ज्यादै आधुनिक सिद्धान्तबाट प्रभावित थिए, संविधानका दफाहरूबाट प्रभावित थिए। त्यसले गर्दाखेरि जस्तोसुकै भए पनि भारतलाई अखण्ड राख्नको लागि, भारतको एकीकरण गर्नको लागि, विखण्डन हुनबाट रोक्नको लागि, सबैलाई मिलाउनको लागि उनीहरूले धर्मनिरपेक्षताको कुरालाई संविधानमा राखे। सङ्ख्याको हिसाबले त 80-81% हिन्दू नै भए पनि त्यसरी राखेको हो। तर बीजेपीको अलिकति अहिलेसम्मको अडान त्यही थियो। तर अब बीजेपी पनि अहिले आएर सरकार चलाउने सिलसिलामा मोदीले कहिले पनि धर्मनिरपेक्षताको विरोधमा बोलेको खुला गरेर केही बोलेको छैन, कुनै सरकारी मन्त्रीले पनि बोलेको छैन। राजनीतिक स्तरमा हिन्दू महासभाका अरू अरू सङ्गठनहरूले, आरएसएसले भनौँ होइन, राष्ट्रिय स्वयंसेवक सङ्घहरूले त्यो कुरा गर्नु एउटा हो। र भित्रभित्र अरूहरूलाई जस्तो नेपाललाई पनि हिन्दू राष्ट्र बनाउनुपर्छ यहाँ त्यहाँ भन्ने लबिङ ओपिनियन दिनु एउटा कुरा हो। अब सरकारी स्तरबाटै दबाब दिएको हिन्दू राष्ट्रको लागि भने उनीहरूले भने होला तपाईँहरू भर्सक नगर्नुहोस्, नगर्नु, हिन्दू राष्ट्र नेपाल एउटा संसारमा एउटा हिन्दू मुलुक हो, त्यसलाई राख्नुहोस् भनेर चाहिँ विभिन्न धार्मिक लबीहरू जस्तो रवि शङ्करदेखि लिएर अरू अरू मान्छेहरूले पनि त्यसमा भित्र आएर प्रधान गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेलै त्यो पनि भनेको थियो, धेरैले भनेका छन्। त्यो खालको ओपिनियनले त आएको हो। गणतन्त्रको बारेमा उनीहरूलाई त्यस्तो केही होइन।
हिन्दू राष्ट्र भन्ने शब्द चाहिँ राख्दा राम्रो हुन्छ भन्ने भित्र हिडन एजेन्डा भनिन्छ बाहिर त। तर त्यहाँको सरकारी नेताले, प्रधानमन्त्रीले, फलानाले यस्तो गर्नुहोस्, यस्तो संविधान लेख्नुहोस् भनेको यस्तो हामीलाई त लाग्दैन।
उनीहरूले सामान्य एउटा परामर्श र सुझाव मात्रै दिनु एउटा कुरा हो, तर जुन हदसम्मको व्यवहार, जस्तो नाकाबन्दीकै कुराहरू भयो, आन्दोलनरत नेपालका शक्तिहरूलाई उसको सहानुभूतिको कुरा भयो, पछिल्लो समयमा अब युरोपियन युनियन लगायत बेलायतसँग उसले मिलेर नेपालको संविधानप्रति जुन असन्तुष्टि जाहेर गर्यो, यी चिजहरूले गर्दा साँच्चै नै भित्रैबाट साह्रै असन्तुष्ट भएको जस्तो प्रतीत हुँदैन?
सुझाव मात्रै दिएको छ। अब असन्तुष्ट भएको चाहिँ हो। अब उनीहरूको डिप्लोमेटिक कूटनीतिक भाषाहरूमा त होइन, तपाईँहरू अझ मिलाएर लानुहोस् न, संविधान संशोधन गर्नुभयो, दुईवटा पोइन्टलाई त गरिसक्नुभयो, अब बाँकी रहेको एउटा कुरा सानो कुरालाई पनि मिलाउनुहोस् न भनेर चाहिँ उनीहरूले भनेर यो नाका साका खुल्ने उनीहरूलाई पनि घाँडो जस्तो भएको थियो। किनभने एकातिर चाहिँ सामानहरू चाहिँ अब सुनौलीबाट अरू अरू नाकाबाट केहीबाट त आइरहेको थिए अलिअलि भए पनि, तर रक्सोल नाका चाहिँ 70% हाम्रो व्यापार चाहिँ रक्सोलबाट हुने भएकोले त्यहाँबाट नाका बन्द हुँदाखेरि हामीलाई धेरै मार परेको थियो। त्यो कुरामा पनि बिस्तारै यो दुईवटा संविधान संशोधन गरिदिएपछि यति भएपछि त हुन्छ राम्रो भनेर उनीहरूले त्यो बाहनामा त्यो नाका खोले। त्यो एउटा उनीहरूलाई पनि अब यदि धेरै दिनसम्म यो गर्नु हुँदैन, यस्तो सम्बन्ध राख्नु हुँदैन, यो बढी भारत विरोधी भावना बढ्छ भन्ने त्यहाँ उनीहरूको पनि बुझाइ भयो। र यहाँका मान्छेहरूले पनि विभिन्न थरीका, फेरि भारतीयहरूले पनि नेपालमा पनि भारतकै जोगबनीदेखि लिएर यो होल बोर्डरका टाउनहरूमा पनि त यत्रो व्यापार हुन्छ, भारतकै स्वार्थको लागि पनि धेरै दिनसम्म यस्तो राख्नु हुँदैन भन्ने उनीहरूलाई महसुस भयो। भएको हुनाले त्यो उनीहरूले हतपत त्यसलाई उठाए। तर अहिले र हाम्रो आश्वासन के भइदियो भनेदेखि अब खड्ग ओलीजीले पनि प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्नुभयो, नाका खोलेपछि जान्छु भन्नुभयो, जानुभयो, ठिकै गर्नुभयो। अनि तर उहाँले के गर्नु भने जाने दिन चाहिँ अघिल्लो दिन चाहिँ कमल थापाको अध्यक्षतामा चाहिँ एउटा कमिटी गठन गर्ने भन्नुभयो, तर त्यो कमिटी कहिले बन्दै बनेन, अहिलेसम्म त्यो काम पनि भएको छैन केही पनि।
एक सदस्य।
अब एक सदस्य भइरहेछ। अब त्यो चाहिँ उही भारत भ्रमणको सिलसिलामा उहाँ हामीले बनायौँ भनेर भन्ने जस्तो मात्रै भयो। अलि हाम्रो तर्फबाट नि यो मधेसीको कुरालाई जनजातिको जे जस्तो गुनासा त हुन् नि जनताका, उनीहरूको कुरालाई उनीहरूलाई चाहिँ कन्डेम गरेर उनीहरूको लागु हुँदैन भनौँ भने त मुलुकलाई त्यो त हित गर्दैन। त्यस कारणले त्यो कुराहरूलाई पनि आज यतिका दिनसम्म लिङ्गर गराएर 6-7 महिना भइसक्यो वहीँ प्रधानमन्त्री भएको, यतिका दिनसम्म लम्ब्याएर राख्नुपर्ने कारण होइन। यदि यसलाई टुङ्ग्याउनु जाति हुन्थ्यो र अहिलेसम्म त्यो गरिरहेको हुनाले भारतलाई पनि के भने यहाँको विशेष गरी मधेस धेरै आन्दोलित भयो। हामीले हेर्दा मात्रै मधेसी नेताहरू यहाँ देखिन्छ, तर भित्र मधेसको राजनीति अर्को छ फेरि त्यहाँभित्र भित्रभित्र चाहिँ त्यो एउटा किसिमको चाहिँ नेपाली अझै पनि त्यो एउटा भावना के फैलाइयो भने अब चाहिँ यो होइन हामी त पीडितै हौँ, यो नै हो, हामीलाई मधेसीलाई पनि गरेन, विशेष नागरिकताको कुरामा अब यस्तो कुरा सेन्सिटिभ कुराहरू हुन्छ, सानो कुरा चाहिँ फैलाउ, धेरै संविधान पनि पढ्दैनन्, बुझा पनि हुँदैनन्। फेरि हाम्रो मुख्य दलहरूले संविधानका धारा उपधारा यस्तो छ उस्तो छ भनेर जे जति सकारात्मक कुरा छन् संविधानमा त्यो कुरा बुझाउने पनि काम पनि भएन, त्यति अहिलेसम्म पनि भएको छैन।
भएको छैन। मधेसमा जसले बुझाउन सक्थ्यो उनीहरू आन्दोलनमा छन्।
अब उनीहरू आन्दोलन गरे, त्यो आन्दोलनले भित्रभित्र गाउँघरमा यस्तो परिरहेको छ। यी नेताहरू अहिले उनीहरूलाई पनि गाह्रो छ अवतरण गराउनलाई, अलिकति केही नभइकन त्यसै गर्न सक्दैनन्। उनीहरूले यत्रो गरिसके, अब के अब एक थरी युवाहरू जत्थाहरू चाहिँ तयार भइरहेका छन्। भोलि तिनीहरूले चाहिँ सानो झिल्कोले पनि त आखिरी सानो एउटा उसले चाहिँ भुसको आगो जस्तो हुन्छ,
यो नेपाल भारत सम्बन्ध जसरी उतार चढाव रहँदै आयो पछिल्लो समयमा, अब दुई देशबीचको व्यापार पनि त्यस्तै हो। हामी त झन् सबैभन्दा बढी व्यापार घाटा भारतसँगै छ। अब यो प्रकारको सम्बन्ध उतार चढाव, यो प्रकारको तनाव कायमै रहने हो भने त दुवै पक्षलाई घाटा हुने होला।
दुइटै पक्षलाई घाटा हुन्छ, विशेष गरी नेपाललाई धेरै घाटा हुन्छ। किनभने अब नेपाल जस्तो मुलुकले चाहिँ बढी धेरै उत्तेजित भएर हिँड्दा पनि एउटा एग्रेसिभ पोस्चर राखेर हिँड्दा पनि गाह्रो हुन्छ, टिकाउन त गाह्रो हुन्छ नि भोलि सस्टेन गर्नलाई। हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्वमै भोलि प्रश्न चिन्ह पनि लाग्न सक्छ भोलि चाहिँ। अब त्यस कारणले हामीले सन्तुलित परराष्ट्र नीति दुइटै छिमेकीलाई सन्तुलित ढङ्गले लाने, त्यसको लागि सबभन्दा पहिले मेरो चाहिँ भनाइ जहाँ पनि जहिले पनि के भन्छु भने आन्तरिक राजनीति नै हाम्रो परराष्ट्र नीतिको मूल कारण हुन्छ। जहिले पनि होल इतिहासमा सुगौली सन्धिपछि हेर्नु भने इन्टरनल पोलिटिक्स नै भारतको, हाम्रो नेपालको परराष्ट्र नीति भनेको हाम्रो एक्सटेन्सन अफ इन्टरनल पोलिटिक्स, हाम्रो आन्तरिक राजनीतिकै त्यो फैलावट हो, त्यसकै हो त्यो। जहाँ पनि तपाईँ रिफ्लेक्सन जहिले पनि 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, तपाईँ हेर्नु न आन्तरिक राजनीति नै मूल कारण हो। एकपल्ट राजीव गान्धीले सन् 1979मा राजीव गान्धीको चाहिँ नाका एउटा भयो नि त, ट्रेड र ट्रान्जिटको व्यापार र पारवहनको कुरामा, त्यो पनि मुख्य कुरा चाहिँ त्यो चाहिँ त्यो अस्त्र मात्रै हो त्यो चाहिँ। तर चाइनाबाट चाहिँ नसोधिकन थाहै नदिकन हतियारहरू ल्यायो भन्ने भयो। त्यो ट्रिटी 1950को सन्धि र त्यो चिठीमा जो लेटर छ, त्यो चिठी त्यो 1950को सन्धिसँग आएको जुन चिठी भनेको छ, लेटर छ, त्यसमा तपाईँले पढ्नुभयो भने कि र पछाडि 1965मा गोप्य रूपमा महेन्द्रकै टाइममा चाहिँ यदुनाथ खनाल राजदूत हुनुहुन्थ्यो, उहाँले र भारतको परराष्ट्र सचिवले सही गरेको। त्यसमा त पुरै सारा चाहिँ अस्त्रहरू हाम्रो आर्म्सहरू ल्याउँदाखेरि भारतबाट लिने ल्याउने, यदि भारतले उपलब्ध गराउन सकेन भने भारतसँग सम्पर्क गरेर अमेरिकाबाट र ब्रिटेनबाट ल्याउने, तिनवटा मुलुकभन्दा अरू मुलुकबाट ल्याउने भनेको छैन त्यो उसमा। अब यता स्ट्रक्चर छ, रिलेसन एउटा संरचना त छ, हामीले उतालाई फालेका छैनौँ, हामीले घोषणा गरौँ।
हो, सम्झौता गरेपछि त पालना गर्नु पर्यो नि।
अनि उनीहरूले के भन्यो, ए हामीलाई थाहै नदिकन खुरुखुरु चाइनाबाट माथिबाट उत्तरबाट ल्याउने भन्ने कुराहरू आयो। त्यसमा चाहिँ यो नाका विषयको त्यो मेन कारण चाहिँ त्यो हो। अरू पर्सनल कारण पनि जोडिन्छ यसमा, राजीव गान्धीको राजाको कुरा, वीरेन्द्रको कुरा।
अब यहाँनिर सर अब संविधानको कुरो आयो, त्यसो
भनेको मैले आन्तरिक राजनीति मूल कारण भएकोले अहिलेको चाहिँ बेला चाहिँ के भने अरू ठुलो मेजर भाइटल इन्ट्रेस्टमा अहिले त चासो अलिक बढ्यो होला, चाइनिजहरूको एक्टिभिटी बढ्छ कि भन्ने, अरूहरूको बढ्छ कि भन्ने, त्यो जहिले पनि भारत जहिले पनि सशङ्कित छ।
हो हो हो
चाइनिजहरू नहुँदाखेरि पनि अमेरिकनको, युरोपियन युनियनको, विदेशीहरूको चलखेल बढ्छ।
हो।
एउटा पावरको के हुँदो रहेछ आफ्नो क्षेत्रमा एरियामा चाहिँ अरूको गतिविधि बढ्दाखेरि उसलाई सशङ्कित हुने,
भनेपछि अहिले चाइनासँग जे जस्ता हाम्रा सम्झौता भएका छन् र पश्चिमा मुलुकहरूको पनि जे गतिविधिहरू हाम्रो मुलुकमा बढिरहेका छन्, यसले गर्दा पनि भारतलाई अलिकति सशङ्कित बनाएको छ।
सशङ्कित चाहिँ अब अहिले चाइना फ्याक्टर चाहिँ होइन यति बेला। चाइना एउटा सानो फ्याक्टर हो, जस्तो यो आन्तरिक कारणले गर्दा चाइनिज पनि त फ्याक्टर भयो। आन्तरिक कारणले गर्दा अब हाम्रो सरकार भयो, नेपाली कङ्ग्रेस, एमाले, माओवादीले संविधान त ल्याए, तर एक थरी मान्छेहरू जुन छन् आज त्यसको विरोधमा उत्रेका छन्। अब उनीहरूले पनि भने कि हामीलाई त अन्याय भएको छ। फेरि विशेष गरी मधेससँग भारतको विशेष सम्बन्धै छ, किनभने अनेक किसिमको नाता गोता सबै सम्बन्ध हुँदा हामी सबैको भारतसँग सम्बन्ध त्यस्तै हो, भए पनि अझ बढी चाहिँ, किनभने तिनीहरूको त बढी वैवाहिक सम्बन्ध, सांस्कृतिक, सामाजिक, भाषा, संस्कृति, सबै रीतिरिवाज, खुला सिमाना सबैले गर्दाखेरि भारतले के भन्यो भने हामीलाई पनि डिस्टर्ब हुन्छ।
हो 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 हो।
दुई तिन कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ। एउटा स्थायित्व, तपाईँहरूको राजनीतिको स्थायित्व चाहियो, नभए डिस्टर्ब भइरहन्छ जहिले पनि। अर्को विकास चाहियो, अर्को पिस चाहियो, शान्ति चाहियो, स्टेबिलिटी चाहियो। यो दुई तिन कुरामा तपाईँले जहिले पनि ध्यान दिनु होला भनेर भनेको। त्यो मैले आज बिहान मात्रै पढ्दै थिएँ एउटा किताब, होल पहिलेदेखि नै यही भन्दै आएको रहेछ, नेपालमा यी दुई तिनवटा कुरा चाहिँ हुनुपर्छ भन्ने।
बेला बेलामा उसले आफ्नो सुरक्षाको बारेमा प्रश्न उठाउने विषय पनि यिनैसँग जोडिन्छ होला।
अब अहिले चाहिँ यसै आन्तरिक राजनीतिमा तिमीहरूको डिस्टर्बेन्स भइदियो भने हामीलाई असर पर्छ। भनौँ न, खुला सिमाना नहुँदा त कतिवटा मुलुक बङ्गलादेश र पाकिस्तानको र इन्डियाको 71को लडाइँ भयो, बङ्गलादेश जन्मिँदाखेरि सारा दसौँ लाख हजार रिफ्युजिजहरू आए।
सर एउटा आशंका छ नि, जस्तो के भने इन्डियाले हाम्रो यहाँको चाहिँ जलस्रोत चाहिँ कब्जा गर्न खोज्छ, यहाँ चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न खोज्छ, सबै चाहिँ आफै परिचालन गर्न खोज्छ भन्ने जो त्यो मनोविज्ञान यहाँ फैलिएको छ, त्यसमा कति सत्यता छ?
मेरो विचारले चाहिँ बढी चाहिँ अहिले हामी आफै सशङ्कित भएर यो आफै मनोविज्ञान बनाइदिएका छौँ। अब गर्न खोज्छ त उसलाई पनि त्यो के उसले मात्रै पानी, अब उसलाई बिजुली चाहिएको छ अहिले, अझ उसलाई भन्दा पनि हामीलाई बिजुली चाहिएको छ, उसबाट हामी लिइरहेछौँ अहिले।
हो, लिइरहेछौँ। हो,
उसले त वैकल्पिक ऊर्जाको पनि बाटो खोलिरहेछ अहिले, र उसकै पनि आफ्नो क्षमता धेरै छ, खोला नाला पनि नर्थ इस्टको कुरा गर्नु अनु तपाईँले गर्दाखेरि अनि उसलाई बिजुलीभन्दा पनि इरिगेसनको युपी बिहार यिनीहरूमा चाहिँ त्यो स्वाभाविक हुन्छ। यत्रो अब सँगै जोडिएको छ, माथिबाट खोला बगेर जान्छ, त्यसमा उसले चासो राख्नु, यसरी मिलेर जाउँ, हामीलाई कोसीले बाधा गरिरहेछ, बाढी आउँछ, यो हुन्छ भन्नु कसै कुनै पनि राष्ट्रले भन्न सक्छ।
नेपाल जलस्रोतको धनी राष्ट्र छ, आफ्नो छिमेकी राष्ट्रबाट
ऊ लोवर राइपेरियन भनिन्छ, हामी अप्पर राइपेरियन, हामी माथि छौँ।
उसले चाहिँ हेपेर कब्जै गर्छु भन्ने होइन।
त्यो गरे त्यस्तो। अब हाम्रो अर्थ चाहिँ के भने हरेक कुरामा शङ्का र उग्र कुरा गरिहाल्ने। भारत भनेपछि त्यो प्रोजेक्ट भारतले खान खोज्यो, तल माथि पारो भन्ने
यो सङ्घीयतामा सीमाङ्कनको कुरोको जुन विवाद छ नि सर, यो भारतको चाहनासँग त्यो कुरा जोडिएर हेर्ने भए हुनाले यो प्रश्न उब्जिया हो।
होइन, त्यो पनि वाहियात कुरा हो। एउटा मुलुकभित्र सङ्घीयता आफूले एउटा बनाउने हो। हिजो अञ्चल बनाइयो, 75 जिल्ला बनाइयो, त्यो केही भएन, राजाले बनाउँदा सबै हुन्थ्यो। अब अहिले एउटा ठाउँमा 7-8 ठाउँमा 8वटा 9वटा बनाउँ भन्दाखेरि अब भारतलाई लगेर जोड्नु पऱ्यो, कि त सङ्घीयतामा जानै हुन्थेन, सारा स्वीकृत गर्नुपर्छ। सङ्घीयतामा जाने बित्तिकै भारतमा गएर नेपाल चाहिँ गाँसिन पुग्छ भन्ने पनि होइन, त्यसै पनि गाँसिया छ,
अहिले संहिताको सवालमा, सीमाङ्कनको सवालमा जो पूर्वका 3 जिल्ला र सुदूरपश्चिमका जो 2टा जिल्लाको सवाल छ, त्यसमा चाहिँ उसको केही इन्ट्रेस्टहरू छ कि छैन?
केही पनि इन्ट्रेस्ट छैन त्यसमा। के हुन्छ, म झापाको मान्छे हो, मेरो घर झापा हो, म त्यहीँ जन्मेको, सही झापाली हुँ म। अब मधेसी त म होइन, मधेसीको आफ्नै आइडेन्टिटी हुन्छ, भाषा आफ्नै छ, वेशभूषा आफ्नै छ, सबै छ। म पहाडे मूलको तराईवासी हुँ, मधेसको होइन, मधेसी चाहिँ म होइन, मधेसमा बसे पनि, तर भएको हुनाले हामी मात्र त लाग्दैन। अब यहाँ त के भने हरेक कुरामा शङ्का गरेर अब पहिले पञ्चायतको टाइममा चाहिँ अब हाम्रो भद्रपुर मुनतिर यो होल बेल्टमा चाहिँ सबै लगेर चाहिँ भूतपूर्व सेनाहरूलाई राखेको छ, इन्डियाको इन्फ्लुएन्स पर्छ भनेर। यस्तो मानसिकता राखेर हुँदैन, देश विकास गर्नुपर्छ, राम्रो हुनुपर्छ, जनतालाई खुसी पार्नुपर्छ। त्यो को जान्छ त्यहाँ इन्डियामा, के मतलब हुन्छ?
भनेपछि अहिले फेडरलिजमको स्ट्रक्चर जे हामीले बनाएका छौँ त्यसप्रति भारत खुसी नै छ।
खोइ मलाई त्यो बेखुसी हुने पनि कुरा छैन। उसले संविधानमा अरू कहिल्यै यसको विरोध गरेको छैन होइन। उसलाई सुरुमा केही सजेसन दियो होला फलानु, अर्को कुरा हो, भित्रभित्र कुरा। उसले फेडरलिजमको बारेमा यो तिमीहरू कुरा हो भन्ने भनेको छ, त्यस कारणले त्यसमा बेखुसी हुनुपर्ने कुरा छैन। अब यो मधेसमा 8वटा प्रान्त बनाउँदाखेरि भारत खुसी भने के अरे त्यो भारतसँग सब जोडिने भन्ने कुरा पनि होइन, त्यो पनि होइन। मधेसीहरू आफै पनि उनीहरूको स्वार्थ नेपालमै काठमाडौँमै पावरमा आउने हो, उनीहरूको स्वार्थ हो नेपाल। उनीहरू अहिले तपाईँले हेर्नु भने मधेसीको कुनै पनि नेताले अझ बढी काठमाडौँमुखी हामी हुनुपर्छ भन्नेमा छ उनीहरू। काठमाडौँमा आज गर्नुपर्ने कारण यो विरोध प्रदर्शनहरू गर्नुपर्ने, पावर स्ट्रक्चरमा जाने कुरा, उनीहरूलाई भारतमा जाँदा के स्वार्थ हुन्छ, के छ र केही न केही यत्रो ठुलो मुलुक चाहिँ हराउँछन्,
हो। त्यति सर म सङ्घीयतामै जोडिँदाखेरि अब अहिले जुन 7वटा प्रदेश बनाइएको छ त्यसमा पनि 5वटा भारतसँग जोडिएको, भारत र चिनसँग, अब दुईवटा चाहिँ चिनसँग मात्रै जोडिएका प्रदेश र दुईवटा प्रदेश चाहिँ भारतसँग मात्रै जोडिएका, होइन? अब यसले गर्दा जो भोलिको दिनमा हामी त्यसरी प्रदेश निर्माण गऱ्यौँ भने त्यसले हाम्रो जुन परराष्ट्र नीति, अघि नै परराष्ट्र नीतिको कुरा पनि गऱ्यौँ, चिनसँग मात्रै जोडिएका दुईवटा, भारतसँग मात्रै जोडिएका दुईवटा र 5वटा दुवैसँग जोडिएका, यसले गर्दा चाहिँ हाम्रो शासन पद्धति, प्रदेश र छिमेकी मुलुकसँगको सम्बन्ध, हाम्रो परराष्ट्र नीतिमा केही फेरबदलहरू फरक पनि ल्याउन सक्छ।
केही पनि फेर पर्दैन। त्यो फेडरलिजम बनाएर त्यहाँभित्रको इन्टरनल पोलिटिकल डाइनामिक्स हो यो। मेन हाम्रो अन्तर्राष्ट्रिय जुन सिमाना छ त्यो यथावत रूपमा अहिले जस्तो छ त्यस्तै रहने हो। यहाँभित्रको चलखेल, यहाँभित्रको चुनाव हुने हो, के अरे क्षेत्रीय स्तरको प्रादेशिक संस्थामा का लागि अथवा त्यहाँको संसदको लागि भनौँ न, भोलि चाहिँ प्रान्तहरूको चुनाव हुने हो, स्थानीय स्तरको चुनाव हुने हो। त्यो बाहेक त यहाँ यो चलखेल भनेको परराष्ट्र नीति ठिक ठाउँमा हुनुपर्छ, अनि
केन्द्रीय परराष्ट्र नीति चाहिँ ठिक हुनु पर्यो।
केन्द्रीय परराष्ट्र ठिक ठाउँमा हुनुपर्छ। अब त्यसले त सेन्टरले जस्तै भयो भने भारतकै पनि त सेन्टर बलियै हुन्छ। जस्तो अहिले पनि त के अरुणाचल प्रदेश भन्नु चाइनासँगै जोडिएको छ, उनीहरूको सबभन्दा विवादास्पद सिमाना त्यही हो। यतातिर काश्मीर, जम्मू काश्मीरको लेख एरिया होइन, त्यो एरियामा गर्दाखेरि त्यो त्यसमा जोड्नु हुँदैन। यहाँभित्रको आन्तरिक
मलाई चाहिँ डर के भने नि सर, जस्तो हाम्रो युक्रेनको क्राइमिया भएको थियो नि, त्यो चाहिँ भोलिको दिनमा आत्मनिर्णयको अधिकार माग्लान्, फेरि त्यहाँ जनमत सङ्ग्रह गर्लान्, फेरि छुट्टिएर टुक्रिएर जान्छ कि भन्ने एउटा डर
अब भरे भोलि होइन त तपाईँले भोलि मागेर भोलि आन्दोलन भयो भने तपाईँको आर्मी र पुलिसले रोक्न सक्छ, मार्न सक्छ, त्यसलाई रोक्न सक्छ। तपाईँको क्यापेसिटी छ त्यसलाई धान्ने। जस्तो इन्डियाले त्यो गरेको छ नर्थ इस्टमा, नागाल्यान्डको आजदेखि होइन 40, 70, 80 वर्षदेखि लडाइँ चलिरहेछ, उसको उसले कन्टेन गर्छ, समाधान गर्न कति ठाउँमा सकेको छैन, समाधान पनि गरेको छ। उसको एउटा इन्डियाको विशेषता के छ भने उसको क्यापेसिटी र उसको स्ट्रक्चर, यो फेडरल स्ट्रक्चरले गर्दा पनि भएको हो वास्तवमा। फेरि इन्डियाको के हुन्छ भने एक ठाउँमा भएको आन्दोलन देशव्यापी रूपमा फैलिँदैन। पन्जाबमा आन्दोलन भयो, पन्जाबीहरूले गरे यो खालिस्तान आन्दोलन, ल गयो गयो पन्जाब टुक्रो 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 भन्दा मात्रै टुक्रिन सकेन।
हो।
हेर्नुहोस्, पाकिस्तानसँगै जोडिएको थियो, पाकिस्तानले आर्म्स भनौँ न कति गर्यो होला, कति गर्न सकेन। अनि अहिले काश्मीरकै कुरा, आदि काश्मीर त अझै पनि लडाइँ त्यहाँ छ, बसिरहेको छ। नागाल्यान्डको कुरा, मिजोरामको कुरा, अरुणाचल प्रदेशको कुरा, सबै त चाइनासँग जोडिएका छन् नि कति ठाउँमा। गर्दाखेरि यो चाहिँ बेकार कुरा हो। तपाईँको क्यापेसिटी पनि, स्टेटको क्यापेसिटी पनि हुनुपर्छ। त्यो पेलेर लान्छु भन्ने जमाना गयो क्या अहिले। भोलि चाहिँ तपाईँले चाहिँ यसरी रोक्ने कोसोभो हुन्छ अथवा त्यो अघि भन्नुभयो के यो युक्रेन हुन्छ, फलानु हुन्छ।
युक्रेन।
अब सोभियत युनियन, अब युक्रेन सुक्रेन भने त 15 सोभियत युनियन भन्ने विखण्डन हुने बित्तिकै 15-16 राज्य अटोमेटिक पहिले नै त्यो निर्णय त्यही भयो, लेनिनले त्यो नै भएको थियो। सोसियलिस्ट रिपब्लिक होइन, Union of Soviet Socialist Republic बनाएको थियो, त्यो युनियन तोडियो, अब सबै आफ्नो आफ्नो इन्डिपेन्डेन्ट भए। अब अहिले 1500
अब अर्को एउटा कुरा के छ भने सर, अघि हामीले चिनसँग भएका सम्झौता र उसँगको सम्बन्धको पनि कुरा गऱ्यौँ। हाम्रो लागि त दुइटै छिमेकी बराबर नै हुन्। अब दुवै राष्ट्रसँग सन्तुलित सम्बन्ध राखेर चिनसँग पनि साझेदारी अगाडि बढाउँदै जाने र भारतसँग पनि आफ्नो सम्बन्धलाई विकसित गर्दै जाने, यसको निम्ति चाहिँ के गर्नुपर्ने हो?
यसो नानी सबभन्दा ठुलो यहाँभित्र आफूमा कन्फिडेन्स हुनु पऱ्यो। त्यो पुरानो माइन्डसेट त्यो पुरानो राखेर मधेसीहरूलाई अलिकति अधिकार दिने बित्तिकै इन्डियातिर लाग्छन्, माथि उत्तरी बेलुकालाई अलिकति दिने बित्तिकै उतातिर लाग्छन् भन्ने जुन मानसिकता छ हामीले लिएर आएको, हाम्रो एउटा लिएर आएको त्यो मानसिकतालाई बदल्नुपर्छ, अलिक उदार हुनुपर्छ। अहिलेको जमाना त्यही एकोमोडेसन सबैलाई मिलाएर लाने
यो हाम्रो मात्रै माइन्डसेट हो कि सर, जस्तो इन्डियाको संसदमा पनि कुरा उठ्छ नि, नेपाल चीनतिर ढल्कियो यो बीजेपीको कारणले, माइन्डसेट त उनीहरूको पनि छ नि।
होइन। अब हेर्नु, एउटा सांसदले, एउटा बीजेपीको सांसदले एउटा स्वाभाविक हो, खुला व्यवस्था छ, पार्लियामेन्टमा डिबेट हुन्छ, सबैलाई फ्रिडम छ, त्यो भन्दा के तागो दुखेर हामीले एउटा बीजेपीको सांसदले अस्ति बोलेको थियो एउटा यसरी गर्यो, त्यसो भन्छ। अब पार्लियामेन्टेरियन अहिले यहाँ पनि भन्छन् भारतले चाहिँ यसो गरेको छ, उहाँको कर्णालीमा यसो सबै अब एकाधिकार लिन खोज्यो, खोजी बेच्यो, फलानु गर्यो, जसले पनि त्यहाँ पनि भने हुन्छ।
त्यो माइन्ड त तिनीहरूको पनि त्यस्तै हो।
मुख्य कुरा चाहिँ आफ्नो घर सन्तुलन राख्ने र क्वाइट डिप्लोमेसी, यो प्रचारबाजी बाहिर भाषण गर्ने, प्राइम मिनिस्टर लेभलबाट पनि त्यो कुराहरू गर्ने, त्यो गर्ने, त्यो पनि हुँदैन क्या। हाम्रो चाहिँ के हुन्छ भने एउटा कुरा हुन्छ, सबै मन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैले त्यही कुरालाई भन्न थाल्छ। एउटा कुटनीतिक ढङ्गले क्वाइटली कुनै कुरा डिस्स्याटिस्फ्याक्सन छ भने यो भएन है भनेर भन्नुपर्छ क्या। क्वाइटली कन्फिडेन्स अलिकति डेभलप गर्नु पर्यो यति बेला आएर। त्यसको लागि चाहिँ सबभन्दा पहिले आन्तरिक
जसको एउटा कार्यकारीले मञ्चमा गएर छिमेकी विरुद्ध जथाभावी बोलेर कूटनीति सुध्रिँदैन।
सुनिँदैन।
अर्को सर, अब यो
अब जस्तो अस्ति अब यही हामी तपाईँले उठाउनु भएको थियो हाम्रो राजदूत फर्काएको कुरामा, अब राजदूतलाई त्यत्रो चार्ज आदि अफिसियली त पछाडि यिनीहरूले करेक्सन गरेर त्यो पठाएनन्, त्यो चिठीमा त आधिकारिक रूपमा उहाँलाई चार्ज त लगाइएन होइन, उहाँलाई फर्काइयो मात्रै।
हो लगाइएन,
म पनि राजदूत भएको हो नि, मलाई पनि रिकल गरिएको हो, मलाई थिएन।
हो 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 हो
लोकेन्द्र बहादुर र वामदेव डिप्युटी प्राइम मिनिस्टर भएको थिए, यिनीहरू आए, उहाँ शेरबहादुरजीले गभर्मेन्टले मलाई पठाएको थियो, म फर्का मलाई रिकल गरियो, म पनि 14 महिना बसेर आएको। अहिले बिचरा उहाँ हाम्रो उपाध्यायजी दिपकुमारजी, उहाँलाई अब यहाँ अब डिप्युटी प्राइम मिनिस्टर लेभलले एकपल्ट होइन दुईपल्ट तिनपल्ट उहाँले चाहिँ हिजो पनि टिभीमा मैले हेरिरहेको थिएँ त्यस्तै कुरा गर्यो।
दीप कुमार
त्यो गर्दाखेरि के हुन्छ भने after all he's deputy prime minister of the country, उसले किन बोलिरहनु पऱ्यो? राष्ट्रले एउटा बोल्छ, एउटा जे थियो अब गरेर प्राइम मिनिस्टरले पनि त्यही बोल्नुभयो, राजदूतले यसो गर्यो, अब रिकल गर्नु ठिकै थियो, तर त्यो चार्ज भयो नि जसुकै भए पनि।
हो, जुन तरिकाले सरकारका मन्त्री प्रस्तुत भए
र इन्डियाले पनि त्यसमा उ गरे, ए राम्रै गरिरहेको छ त किन त्यो भन्ने खालको उसले त मिलाउने अन्डरस्ट्यान्डिङ गराउने कि त पहिले नै रिकल गर्दा हुन्थ्यो, एउटा उहाँले पनि राजीनामा गर्दा पनि हुन्थ्यो। एउटा सरकारले पठाएको, सुशील कोइरालाको सरकारले पठाएको, अर्को सरकार आयो गऱ्यो भने त अब उहाँले राम्रै काम गर्नुभएको छ भनेर कमल थापाले भन्नुभएको छ, अहिले ठिकै छ उहाँले राम्रै गर्नुभएको छ भनेर कमल थापा प्राइम मिनिस्टर के अरे परराष्ट्र मन्त्री उप प्रधानमन्त्री हुने बित्तिकै राजदूतको कुरामा उहाँले दिपकुमारजीको बारेमा भनेको छ।
सरकारको शैली पुगेन,
अनि ठिकै छ, हामीले उहाँले राम्रै गर्दै गर्नुभएको छ भनेर यसो मैले चाहिँ पढाएको थिएँ। त्यो भएकोले अब एकाएक भयो। अब अहिले इन्डियनले यसै गर्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्ड बढाउने कुरा, किन भारततिर लागेर यहाँको व्यवस्था पल्टाउनतिर लाग्यो राजदूत भन्ने भन्दा त ठुलो चार्ज भयो नि त।
ठुलो चार्ज। अब एउटा सर, अब सबै मानिसहरूको र यहाँका अलिकति पढे लेखेका विद्वान वर्ग बुद्धिजीवीले पनि भन्दै आएको र प्रधानमन्त्रीको भारत भ्रमण र चीन भ्रमणमा उठेको कुरा पनि कि यो तीन देशबीच एउटा त्रिपक्षीय जोन विकासको निम्ति बनाउने भन्ने यो कस्तो किसिमको अवधारणा हो र यसबाट नेपालले कसरी फाइदा लिने?
सबभन्दा पहिले नेपालले ट्रस्ट, अब त्यो ट्रस्ट नबनाइकन अब यति बेला बन्दैन। एउटाले अर्कोलाई शङ्काको दृष्टिले हेरिरहेको हुन्छ। विशेष गरी भारतले नि अब नेपाललाई यहाँ कतिवटा अहिले लबिङ पनि भइरहेछ नि, यतिवटा ओपिनियन आएको, लबिङ त होइन, यतिवटा ओपिनियन कि चिनलाई पनि सार्कको मेम्बरसिप बनाउनुपर्छ भन्ने नि। अहिले अब त्यो कुनै त्यो अहिले बित्तिको कुरा, एउटा त सार्क आफै मरणासन्न अवस्थामा छ, त्यसले केही गरेकै छैन। अब फेरि ल्याएर त्यो किन सेन्सिटाइज गर्ने भन्दिनँ त सजिलो छ। हाम्रै साथीभाइहरूले यो कुरा भनेको देख्छु, यसो पत्र पत्रिकामा पढाइ देख्छु। अहिले किन यो कुरा उठाइरहने? यो कुरा म त आन्तरिक रूपले हामी सक्षम हुनुपर्छ, त्यसको लागि राजनीति ठिक ठाउँमा बस्नु पर्यो। गएको घर झगडा छ भने तुरुन्त मिलाउनु पर्यो। हामीले मिलायौँ भनेपछि इन्डियासँग ट्रस्ट डेभलप गर्ने कामहरू के मेजर्सहरू भित्र डिप्लोमेटिक लेभलमा, पर्सनल लेभलमा, कुन लेभलमा हुन्छ, इन्डियालाई आश्वस्त पार्नु पऱ्यो, तिम्रो एगेन्स्टमा हामी गर्ने होइन यहाँ त्यहाँ भनेर। त्यो ऱ्यापोर्ट पनि त त्यो काम गर्छ नि कतिवटा काममा, त्यो पनि ऱ्यापोर्ट बिल्डिङ पनि काम गर्छ।
हो हो हो
त्यस कारणले अब अहिले आएर चाहिँ हामी अब रेलको गली ल्याउँछौँ, तुरन्त पुऱ्याउँछौँ, रोहिरामा रेल इन्डिया चाइनिज रेललाई फला यस्तो यस्तो कुरा अब भनौँ न, त्यो ल्याउँला भोलि के गरौँला, अब गर्नु सक्नु कहाँ छ, जहाज ल्याउने जस्तो कुरा, रेल ल्याउने जस्तो कुरा अहिले नै त्यो गरेर चाइनिजले ब्यानर बनाइदिएर फेरि यहाँको पेपरहरूले होइन आयो रेल अब रसुवागढीमा भनेर।
यो त्रिदेशीय एउटा
यो चाहिँ त्यो सेन्सिटिभिटी त हुन्छ नि, तर त्यो ठिक छ। त्यो मतलब चाहिने अब अहिलेको जमाना फरक भयो। भारतले पनि त्यो पुरानो माइन्डसेट राखेर चिनले यसो गर्ला, चिनको पनि यहाँ गतिविधि हुन्छ, उसको पनि हुन्छ, तर हामी नेपालीहरूले उनीहरूलाई ठिकै ठाउँमा राख्ने, आफ्नो यहाँ घर बलियो हुनु पर्यो, हाम्रो राजनीति ठिक ठाउँमा बस्नु पर्यो, हाम्रो विकासक्रममा अगाडि बढ्नु पर्यो, जनतालाई अलिकति राहत दिने काम गर्नु पर्यो।
जनता चाहिँ खतम मरेर गइसके, राष्ट्रवाद मात्रै नारा लाएर भारतको कुरा गरेर भारतलाई लो खाइयो, ओलीले चाहिँ राष्ट्रवाद भने त्यस्ता राष्ट्रवादले काम लाग्दैन। महेन्द्रको राष्ट्रवाद पनि त्यस्तै थियो। पहिले पनि 17 सालपछि हामीले त जगजगी सबै देखेकै हो राष्ट्रवादको, केही काम लाग्दैन त्यो। गर्दाखेरि घर बलियो हुनु पऱ्यो, जनता बलियो हुनु पऱ्यो, राम्रो परराष्ट्र नीति चुस्त हुनु पऱ्यो, त्यसमा समझदारी हुनु पऱ्यो, अध्ययन हुनुपर्छ है। तर रिसर्च नभए हुँदैन। अब नेपाल भारत सम्बन्ध भनेको के हो, चाइनाको भनेको के हो, सम्बन्ध कस्तो खालको हुनुपर्छ। हाम्रो छिमेकी दुइटै छिमेकी राष्ट्रमा उता धेरै हाम्रो व्यापक सम्बन्ध छ दक्षिणसित, त्यो पनि चाइनिजले नै भन्छन् तपाईँहरूको त बेस्ट रिलेसन हुनुपर्छ इन्डियासँग भन्छन्। इन्डियासँग नभइकन चाइनिजले पनि त्यो ट्राइल्याटरल कुरा सोध्नै सक्दैन। उसको यति ठुलो इन्ट्रेस्ट छ इन्डियामा अहिले। मार्केट फोर्सेसले, अर्थतन्त्रले चाहिँ गाइड गरेको छ सम्बन्धलाई। चाइनिजले इन्डियालाई अहिले सेक्रिफाइस गर्न सक्दैन। उसको मार्केट भोलि अमेरिकाको मार्केट घट्यो भने इन्डिया मार्केट उसले हेरेको छ, कति इन्भेस्टमेन्ट हुन लागेको छ अहिले भनौँ न। अब अलिअलि कम्पिटिसन, अनि कम्पिटिसन पनि छ, कम्पिटिसन त पावरमा कम्पिटिसन भइरहेछ, कोअपरेसनमै छ होइन, त्यसको हुन्छ नि।
अब सरले चाहिँ
अब अलिक कम्पिटिसन त केही छैन। अब अहिले भियतनाममा आज ओबामा गएर सादा चाहिँ लिफ्ट गर्यो, उसको होल चाइना फ्याक्टर त छ नि वर्ल्ड वाइडमा त, पावर बन्ने, बिग पावर बन्ने, मेरो सुप्रिमेसीलाई घटाउँछ कि भन्ने अमेरिकालाई चासो चाइनिज होइन।
हो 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 हो। अब सरले भन्नु आन्तरिक राजनीतिलाई सुदृढ बनाउनु पर्यो, हाम्रो राजनीति ठिक ठाउँमा हुनु पर्यो भनेर। तर अब हाम्रा राजनीतिक दल यिनै हुन्, नेताहरू पनि यिनै नै हुन्। अब सरले भनेका जे जे विषयहरू छन् यी चिजहरूमा यिनीहरू स्ट्यान्ड गर्न सक्ने, त्यो कुरामा सुधार गर्न सक्ने क्षमता सरले चाहिँ कतिको जज गर्नुभएको छ?
मैले क्षमता केही पनि अहिलेसम्म देखाएको छैन। अब एउटा क्षमता भनेको चाहिँ सामूहिक क्षमता चाहिने रहेछ अहिले बेला। नेपालको अहिलेको सन्दर्भ भनेको हिजो राजाको व्यवस्थामा राजा एक्लै थिए, दरबारले सबै काम गर्थ्यो, निर्णायक थियो, राजदूतहरू विदेशी शक्तिहरू पनि त्यसैलाई हेर्थे, पावर सेन्टर त एउटै थियो। अहिले मल्टिपल पावर सेन्टर भइदिए, एउटा मात्रै केपी ओली मात्रै पावर सेन्टर होइन अहिले। अब प्रचण्ड पनि पावर सेन्टर हो, कङ्ग्रेस पनि हो, मधेसी पनि हो, पावर सेन्टर यसरी हुन्छ नि त। भोलि एउटा एउटा अलि अरूको भरमा एउटा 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 सिट हुनेलाई पनि मन्त्री बनाएको छ अहिले, उनीहरूले जमा गर्नुभएको छ नि मान्छेहरू यसरी होइन, आफ्नो पार्टी त छैन, त्यसको बहुमत छैन, अरूको भरमा चाहिँ अड्नु भएको छ। गर्दाखेरि मल्टिपल पावर सेन्टर भएको बेला 5-7वटा बुँदामा म जहिले पनि त्यही भन्छु कि राष्ट्रिय हित हुने, राष्ट्रलाई हित हुने, जनतालाई हित हुने, देश विकास गर्ने, राष्ट्र निर्माण गर्ने, राष्ट्रियता बढाउने, त्यो हो राष्ट्रियता भने। जनता भनेको राष्ट्र, जनता बलियो भने राष्ट्र बलियो, त्यही हो राष्ट्र। यहाँ चाहिँ के भने जनता भने भारतसँग चाहिँ यसो भयो भने राष्ट्रवाद अरे, त्यसले के तपाईँलाई खाना दिन्छ? अहिले खाना दिएको छ, खालि भावनामा बगेर हुँदैन। देशभित्र विकास गर्नु पऱ्यो, राजनीति ठिक ठाउँमा, राजनीति ठिक ठाउँमा छैन भने केही पनि हुँदैन। अहिले जस्तो अहिले कुनै प्रोजेक्ट पनि सफल भएको हुँदैन। त्यस कारण आन्तरिक कलहलाई चाँडोभन्दा चाँडो मिलाएर यो एउटा समाधान गरेर अनि मित्र राष्ट्रहरूसँग, अरूहरूसँग, छिमेकीहरूसँग नेपाललाई अगाडि बढाउने कुराहरूमा सबैले माया गर्छन् नेपाललाई। फेरि त्यो भएको हुनाले हामी त्यो अवस्थामा पनि छौँ खालि। तर यस्तो खालको सस्ता कुरा गरेर मात्रै राजनीति ठिक हुँदैन।
हस् सर, यहाँको समय विचारको निम्ति धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्थ्यो। हामीले छिमेकी मुलुकसँगको सम्बन्ध र हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन् त्यस सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।